जनशक्ति अनलाइन मिडियालाई माया गरेर जनशक्ति अनलाइन मिडिया हेरिराख्ने तमाम जनता, तमाम दर्शक महानुभावहरूमा म सागर पोखरेल जनशक्ति अनलाइन मिडिया सञ्चारकर्मीको तर्फबाट हार्दिक नमस्कार। आज 2082 साल भदौको 21 गते शनिबार। आज शनिबारको दिन 4 बजेर 31 मिनट जाँदा, 30 पनि होइन 31 मिनट जाँदाखेरि एउटा सरकारी सवारी साधन छत्थर गाउँपालिकाको केशव दर्जी नाम गरेको प्राविधिक शाखाको कर्मचारीले सरकारी सवारी साधन दुरुपयोग गरेको भेटियो। भेटिसकिसकेपछि उहाँलाई हामीले होल्ड गराइयो। होल्ड गराएर रोक्ने क्रममा, सोध्ने क्रममा उहाँले हामीलाई पेलेर लान खोज्नुभयो, किचाएर लान खोज्नुभयो। त्यसपछि हामीले उहाँलाई गाडी साइड लगाउनुहोस् भनेर भनियो। चाबीमा हामीले हात पनि लगाएनौँ, गाडीमा हामीले हात पनि लगाएनौँ। त्यसपछि भनेको हामीले कानुन बमोजिम कारबाहीको निम्ति शुक्रबारे प्रहरी चौकी, ट्राफिक प्रहरी कार्यालयलाई, ट्राफिक प्रहरीलाई जानकारी गरायौँ फोन मार्फत। ट्राफिक प्रहरीलाई फोन गरिसकिसकेपछि ट्राफिक प्रहरी आएर सो गाडी, उक्त सरकारी सवारी साधन त्यहाँबाट लिएर चौकी जानुभयो। ट्राफिक प्रहरीले चौकी लिएर गइसकिसकेपछि हामी पनि चौकी नै गयौँ। चौकी गइसकिसकेपछि त्यहाँनिर छत्थर गाउँपालिकाको प्रवक्ता राजन नेपाली आउनुभयो। राजन नेपाली आइसकिसकेपछि उहाँले, अब हामीले रेकर्ड गरेका थिएनौँ, मोबाइल घोजीमै थियो, ट्राफिक प्रहरी पनि हुनुहुन्थ्यो, एकजना सिभिलमा हुनुहुन्थ्यो, एकजना अन ड्युटीमा हुनुहुन्थ्यो, सैसाब पनि हुनुहुन्थ्यो। प्रहरी चौकीको हाताभित्रकै कुरा हो, प्रहरी चौकीको बाउन्ड्रीभित्रकै कुरा हो। उहाँले धम्की दिनुभयो। प्रवक्ता राजन नेपालीको बानी जहिले धम्की दिने नै हो। उहाँले ओख्रेमा हेमचन्द्र भट्टराईलाई पनि तेरा खुट्टा भाँच्छु, सागरको लेखेको स्ट्याटसमा किन लाइक गरेको, भिडियोहरूमा किन लाइक गरेको भन्ने खालको कुराले तेरा खुट्टा भाँच्छु भन्ने खालको अभिव्यक्ति पनि उहाँले फोनमा दिनुभएको थियो। त्यो हामीसँग रेकर्ड पनि छ। त्यो प्रसारण गर्नु भने हामी सहर्ष ढङ्गले उपलब्ध गराउन पनि सक्छौँ। र स्वयं व्यक्तिलाई बोलाएर हो कि होइन भनेर सोद्धाखेरि पनि उहाँले डराउनु भएन भने भन्न सक्नुहुन्छ। हेर्नु दर्शक महानुभावहरू, त्यो भएको कारणले हामी जनताको पत्रकार हो, झोले पत्रकार होइन। हामीले न्यायसम्मत, नीतिसम्मत, विधिसम्मत, कानुनसम्मत भ्रष्टाचारको विरुद्धमा हामी लड्दै गर्दाखेरि कहीँ पनि चुक्नेवाला छैनौँ, कुनै पनि कुरा लुक्ने डगमगाउनेवालामा छैनौँ। त्यो भएको कारणले अहिले म तथ्यसम्मत छु। भोलिको दिनमा हामीलाई सेकेन्ड बनाउनको निम्ति षड्यन्त्र गरेर रातारात त्यो गाडीको पास बनाउन सक्नुहुनेछ है। रातारात त्यो गाडीको पास बन्न सक्छ गाउँपालिकाबाट, किनभने विभिन्न किसिमका षड्यन्त्रमूलक ढङ्गबाट षड्यन्त्र हुन सक्छ, भन्न सकिँदैन। किनभने त्यो गाडीको पास पनि थिएन। त्यो बेला हामीले सोधपुछ गर्दा घरि भन्नुहुन्छ केशव दर्जी गाउँ के अरे अडिट हुँदैछ, म त्यहाँ पुगेर आएको। घरि भन्नुहुन्छ तेल हालेर सिधुवा पुगेर आएको। प्रमुख प्रशासकीय अधिकृत को फोन नम्बर दिनुहोस् भन्दाखेरि उहाँले मेरो मोबाइल बिग्रेछ भन्नुहुन्छ, मोबाइल अनै छ होइन। उहाँ एकदम अकमकिएर डराइराख्नु भएको थियो, धेरैपटक उहाँको दुरुपयोग देखियो। कुरा रह्यो प्रवक्ताको। छत्थर गाउँपालिकाको प्रवक्ताले ट्राफिक प्रहरीलाई तपाईँहरू बाटोमा उभिएर ड्युटी गर्दैमा तपाईँले जसको पाए त्यसको गाडी लिन समाउन पाउनुहुन्न भन्ने खालको कुरा अभिव्यक्ति दिनुभयो। हेर्नु है, अन ड्युटीमा भएको प्रहरीलाई एउटा प्रवक्ताले बोलेको कुरा सुन्नुहोस् है। त्यो हामीले रेकर्ड गर्न सकिएन, रेकर्ड गर्न सकिएन। रेकर्ड गर्न नसकिसकिसकेपछि उहाँले हामीलाई पनि धम्की दिनुभयो। उहाँले हामीलाई पनि धम्की दिनुभयो। कस्तो किसिमको धम्की दिनुभयो भने एउटा क्यामेरा बोक्दैमा, एउटा आइडेन्टिटी कार्ड बोक्दैमा तपाईँहरूले जे पनि गर्न मिल्छ, चाबी खोज्ने भनेर भन्नुभयो। हामीले चाबी पनि खोसेको थिएनौँ। त्यस पछाडि अध्यक्षज्यूसित, त्यसपछि प्रवक्ताज्यूसँग चाहिँ हामीले त्यहाँ कुराकानी गऱ्यौँ। सरकारी सम्पत्ति दुरुपयोग हुन दिन्नौँ, त्यो कानुन उल्लङ्घन हुन्छ, त्यो चाहिँ कानुन विपरीत छ। कुनै पनि कर्मचारीले सरकारी सवारी साधन दुरुपयोग गर्न पाउँदैन, त्यसको नियम हुन्छ, त्यसको विधि हुन्छ, त्यो तरिकाले पास बोकेर हिँड्नुपर्छ भन्ने खालको कुरा पनि त्यहाँनिर जोड भयो। अब हामीले जब क्यामेरा अन गऱ्यौँ, जब हामीले चाहिँ भिडियो खिच्यौँ प्रहरी चौकीकै हातभित्र, त्यो भिडियो अन गरिसकिसकेपछि उहाँको चाहिँ कस्तो भयो भनेदेखि त्यो जुन अघि बोल्नु भएको कुरा थियो नि, जुन अमर्यादित ढङ्गले चाहिँ ट्राफिक प्रहरीलाई गाली गलौज गर्नुभएको थियो होइन, प्रहरीलाई गाली गलौज गर्नुभएको थियो, बाटोमा बस्दैमा ड्युटी गर्दैमा चाहिँ चाबी चाहिँ खोज्ने यता त्यता भन्नुभएको थियो, तर चाबी खोसेको पनि होइन। हेर्नु है, चाबी त्यहीँ छ, चाबी चाहिँ केशव दर्जी जुन प्राविधिक शाखाको कर्मचारी हुनुहुन्छ उहाँले त्यो चाबी त्यहीँ छोडेर जानुभएको छ। हेर्नु, कुरो बुझ्नु। त्यसपछि भनेको ट्राफिक प्रहरी आउनु भएको छ मैले बोलाएपछि, र ट्राफिकले चौकीमा लगेर प्रहरीले चौकीमा राखेर गाडी लिएर आएको छ अहिले पनि। र उहाँ चाहिँ त्यो गाडी मेरो विचारमा फुत्काउन जानुभएको, उहाँले धेरैचोटि त्यस्तो सरकारी सवारी साधन दुरुपयोग भएकोहरू उत्प्रेरित गरेर कानुन हातमा लिएर उहाँले फुत्काइराख्नु भएको छ। हामीले यो चाहिँ एक दुईचोटि हामीले सार्वजनिक पनि गरेका थियौँ यो कुराहरू भिडियो मार्फत होइन। अब आज हामीले यो भिडियो बनाउँदै गर्दा रातारात उहाँको चाहिँ पास बनेर आउन सक्छ। दर्शक महानुभावहरू, रातारात पास बनेर आउन सक्छ, उहाँ कानुन सम्मत हिँडेको देखाउन सक्छ त्यो कागजले।
त्यस पछाडि हामी फेल हुन सकिन्छ। त्यो भएको कारणले हामी फेल नहुँ भनेर जनतालाई प्रष्ट छर्लङ्ग, पब्लिकलाई प्रष्ट छर्लङ्ग बनाउनको निम्ति त्यो दुरुपयोग नै हो भनेर हामीले यो भिडियो क्रिएट गरिरहेछौँ, बनाइरहेछौँ, हेर्नुहोला। अब यदि भोलि त्यो कागज सार्वजनिक भयो गाउँपालिकाबाट भने, पास लिएर हिँडेको भन्ने आजको मितिको सार्वजनिक भयो भोलि भने त्यो नितान्त कागजले त ओरिजिनालिटी बोल्ला, तर यो सुनियोजित षड्यन्त्र हुन्छ, फेक हुन्छ दर्शक महानुभावहरू। किनकि हामी प्रहरी चौकी पुगेका छौँ, प्रवक्ताले ट्राफिक प्रहरीलाई गाली गर्नुभएको छ होइन, तपाईँहरू बाटोमा बस्दैमा चाहिँ के अरे सरकारी सवारी साधन तपाईँले रोकेर सोधपुछ गर्ने भन्ने खालको कुराहरू, चाबी खोज्ने भन्ने खालको कुराहरू आइरहेछ। त्यो ट्राफिक प्रहरीले केही पनि गरेको होइन, ट्राफिक प्रहरीलाई दोष लगाउनु मिल्दैन। त्यो मैले गरेको, मैले एउटा यो देशको नागरिक भएको हैसियतले मैले गाडी होल्ड गरेँ, छुँदा पनि छुइनँ, मैले चाबी पनि खोजिनँ, केही पनि गरिनँ। मैले सिधा कानुन बमोजिम ट्राफिक प्रहरी बोलाएँ, पुलिसलाई फोन गरेँ, ट्राफिक प्रहरी आउनुभयो, तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। ट्राफिक प्रहरीले गाडी लगेर शुक्रबारे प्रहरी चौकीमा राख्नुभयो, अहिले पनि प्रहरी चौकीमा छ। राजन नेपाली छुटाउन जानुभयो, उहाँले चाहिँ ममाथि पनि एउटा मलाई क्यामेरा बोक्दैमा, एउटा पत्र के अरे चाहिँ आइडेन्टिटी कार्ड बोक्दैमा पत्रकार होइन्छ भन्ने खालको कुराहरू दिनुभयो। हामीसँग नेपालले सञ्चार मन्त्रालयले दिएको पास अनुमति छ। हामी त्यसै पत्रकार, एउटा क्यामेरा किन्दैमा चाहिँ पत्रकार भएको होइन दर्शक महानुभावहरू। हामी यो जनताको निम्ति लडिरहेको पत्रकार हो। हामीलाई पैसासँगको सवाल होइन, हामीलाई यो देशको सोभरेनिटीसँगको सवाल हो, यो देशको न्यायसँगको सवाल हो। त्यो भएको कारणले गर्दाखेरि ट्राफिक प्रहरीलाई पनि उहाँले पुरा पेल्नु भएको छ क्या त्यो विषयमा। त्यो पेलिसकेपछि असह्य भइसकेपछि मैले मोबाइल निकालेर भिडियो खिच्ने क्रममा अघि बोलेको शब्दहरू बोल्नुहोस्, उच्चारण गर्नुहोस्, सक्नुहुन्छ क्यामेराको अगाडि बोल्न भन्दाखेरि उहाँले एकदम कमलको फुल तैरिए जत्तिकै पानीमाथिको उमानो भए जत्तिकै, आज लाइन के भइरहेछ, कमलको फुल जत्तिकै पानी माथिको ओभानो भए जत्तिकै उहाँले एकदम आफ्नो कुरालाई मिनिमाइज गरेर एकदम पुरै मिलाएर जानुभएको छ क्या, एकदम मिलाएर भन्नुभएको छ। त्यहाँनिर प्रवक्ताको बानी कस्तो छ सबै तपाईँहरूलाई थाहा होला पक्कै पनि, बुझ्नु पनि दर्शक महानुभावहरू। भिडियो यो हो। भोलि कथम कदाचित कागजहरू छत्र गाउँपालिकाबाट चाहिँ फेसबुकमा वारवार्ती आउन सक्छ। हेर्नु, हाम्रो सरकारी कर्मचारी चाहिँ नियमसम्मत पास लिएर हिँडेको भनेर भोलि कागज पक्कै आउँछ हेर्नुहोस्, किनकि आज कागज छैन, भोलि मलाई फेक बनाउनु छ, जनतालाई देखाउनु छ यो। त्यो भएको कारणले गर्दाखेरि अहिले मलाई फोनहरू धेरै आइरहेछ, म फोन उठाउनेवाला छैन, उठाएँ भने पनि नि कानुन बमोजिम बोल्नेवालामा छु। यहाँ मलाई सोर्स फोर्सका फोनहरू धेरै आइरहेछ। मैले प्रवक्ताको भिडियो क्लिक गरेको छु, मैले सरकारी सवारी साधन दुरुपयोग भएको भिडियो क्लिक गरेको छु, ट्राफिक प्रहरीले लाँदै गरेको भिडियोहरू क्लिक गरेको छु। यदि मेरो भिडियो फेक हो भने शुक्रबारे प्रहरी चौकीमा डिभिआर छ, सिसी क्यामेराको मोनिटर छ, शुक्रबारे बजारभरि सिसी क्यामेरा छ, हेर्नुहोला दर्शक महानुभावहरू, आएर हेर्नुहोस्, प्रहरीसँग अनुमति लिनुहोस्, शुक्रबारे प्रहरी चौकीमा अनुमति लिएर हेर्नुहोस्, हेर्नुहोस् को फेक हो को ओरिजिनल हो। एउटा सरकार जो बालवालामा छ, जसले सबै सामदाम दण्ड भेद चलाइरहेको छ, एउटा असल पत्रकार जनताको न्यायको निम्ति लडिरहेको छ, यो समाजको निम्ति लडिरहेको छ, यो सुशासनको पक्षमा लडिरहेको छ, यो भ्रष्टाचारको विरुद्धमा लडिरहेको छ। दर्शक महानुभावहरू, एक थोपा रगत हुन्जेल यो देशको स्वाभिमानको निम्ति हामी लडि नै रहन्छौँ। हामीलाई इमान्दारितासँग सवाल छ, हामीलाई बेइमानीसँग होइन। त्यही भएको कारणले भोलि यस्ता किसिमका कुराहरू फेक आउन सक्छन्। त्यो भएको कारणले मैले तत्कालको तत्काल, म बिरामी हुँदाहुँदै, म आज बिरामी पनि छु दर्शक महानुभाव, मलाई ज्वरो आइरहेछ, म औषधि लिइरहेको छु, औषधि यहीँ छ, तपाईँहरूलाई म देखाउँछु, यहाँ हेर्नुहोस्। औषधि खाँदै हामी जनताको सेवामा कुदिरहेछौँ, बुझ्नु पनि। तर कुनै पनि हालतमा भोलि त्यस्ता किसिमका कागजहरू आउँछन् छत्र गाउँपालिकाको लेटर प्याडमा लेखिएर फलानु कर्मचारी पास लिएर कुदेको, पत्रकारले रोकेर अवैधानिक तरिकाले चाहिँ प्रश्न उत्तर गरेको, यो गरेको, त्यो गरेको, उहाँ गरेको, त्यो गरेको, विभिन्न किसिमका आक्षेप हुन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि जनताहरूले सत्य कुरा के हो असत्य कुरा के हो छुट्याउनुहुन्छ भनेर आज मैले यो भिडियो क्रिएट गरेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। जय राष्ट्र,